Welcome back to my channel. आज फेरि नयाँ दिन नयाँ भिडियोको सुरुवात। म चाहिँ आज अनौठो ठाउँबाट गरिरहेको छु। अनौठो ठाउँ त के भन्नु, यस्तो भिडभाडबाट गरिरहेको छु। आज चाहिँ म यहाँनिर देख्न सक्नुहुन्छ होला आधी टोकेको स्याउ। यो स्याउ टोकेको ठाउँमा चाहिँ मेरो आउने काम थियो, त्यही भएर म चाहिँ यहाँ आज घरदेखि केही पर आइरहेको छु। र आजको भिडभाड र माहौल चाहिँ यस्तो छ साथीहरू, हेर्नुहोस् न है। क्रिसमस लाग्यो, चाडबाड होइन, झपक्कै क्रिसमसले छोयो। अनि आज हेर्नु न मान्छेको भिडभाड कहिले नसकिने। हामी पनि नेपालमा हुँदाखेरि जिरो टाइमसम्म पनि सपिङ गर्छौँ होइन त साथीहरू। त्यस्तै यहाँ पनि कति धेरै भिडभाड, कतिले कतिजनालाई गिफ्ट किन्नु हुँदैछ होला, कतिले अहिलेसम्म पनि चुज गरिसक्नु भएको छैन होला। आफ्नो आफ्नो उहाँहरूको पनि ठुलो वर्षमा आउने ठुलो चाड क्रिसमस चाड हो नि त। त्यही भएर पनि उहाँहरू पनि आफ्नो कामलाई पनि प्रायोरिटी दिन पर्यो, त्यसको साथसाथै अनि आफ्नो चाडपर्वलाई पनि। अनि सबैको समय भनेको मिल्ने भनेको यही समय हुन्छ, लास्ट मिनटसम्म ड्युटी गरेको हुन्छ सबैले। अनि त्यही भएर पनि अहिले चाहिँ सबैजना किनमेल गर्नलाई आइरहनु भएको छ यहाँ होइन। मान्छे बाँचुन्जेल यो धरतीमा रहन्जेल आवश्यकता भनेको कुरो जहिले पनि खड्किरहने भइरहने, जसले जति कमाए पनि त्यही अनुसारको खर्च हुने। अनि जहिले पनि मान्छेको एकपछि अर्को समस्याहरू आउँदै गर्ने। अनि यस्तो चाडबाड अहिले यस्तो छ, यो सालको चाडबाड गएपछि फेरि अर्को साल पनि योभन्दा धेरै आवश्यकताहरू बोकेर आइदिने हाम्रो चाडपर्वहरू पनि होइन त साथीहरू। तर आफूले आफूमा जे जस्तो छ त्यही अनुसार चाहिँ आफूले खर्च फुर्मास गर्नुपर्छ। कोही कसैलाई देखेर आफू चाहिँ हौसिएर धेरै खर्च गर्नु हुँदैन होइन, अनि धेरै फुर्मास गर्नु पनि हुँदैन। आफूलाई आफू जसरी सहज हुन्छ त्यही अनुसार जसले जे भने पनि आफूले हेक्का नराखी आफ्नो स्तर अनुसार चल्नु नै राम्रो हो भने जस्तो लाग्छ मलाई चाहिँ। अनि अब हुन त आफ्नो आफ्नो विचार हो होइन, तर मलाई चाहिँ त्यस्तो लाग्छ। कसैले कसैको देखेर गर्नुभन्दा पनि देखेर गर्नुपर्छ हो कति कुरा, तर यो खर्च वर्च धान्ने कुरोमा चाहिँ धेरै खर्च गरेर चाहिँ गर्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। हेर्नु न आज मान्छेको भिड जताततै देख्न सक्नुहुन्छ होइन। क्रिसमसको माहौल क्या यस्तो। म त यस्तो हेर्नुहोस् न, यहाँ कपडा पसलमा पो आइपुगेँ क्या, कति भिडभाड मात्रै देखाउनु भनेर होइन। हेर्नु न, आमा सुनको के भन्छ लुगाहरू भएकोमा पो आइपुगेछु म त। यहाँ चाहिँ यस्तो खालको सजी सजावट गरेको रहेछ होइन, सेतो खालको चमेली। यहाँ हेर्नु न साथीहरू, आधी टोकेको स्याउ क्या, एप्पलको स्टोरमा आएको हामी पनि। मान्छेहरू यति धेरै भिड, मिडहलमा। अनि यहाँनिर यस्तो यस्तो भिड, मान्छेको चहल पहल। यहाँको पसल चाहिँ आज ढिलो खोल्ने रहेछ कि क्या हो, खोल्ने रहेछ। अनि त्यही भएर मान्छेहरू सबै भर्खर भर्खर ताहुर माहुर आउँदैछ है। देख्न सक्नुहुन्छ पर लिभाइसको सो। कति राम्रो फुलको प्लान्टहरू रोपेको छ कि हेर्नु न। आज चाहिँ चाडबाड आएको भएर होला कस्तो धेरै भिडभाड, हेर्नुहोस् न यहाँ है। म पनि आज त घुम्नुसम्म घुम्ने साथीहरू, हेर्नु न है। आमामामा। बाहिर चाहिँ पानी परिरहेको अवस्था, यहाँ चाहिँ भने यस्तो छ। आमामामामामा, यहाँ त हन के हो साथीहरू, यो त हेर्नु न। आमामा, लुगा सिलाउने मेसिनै मेसिन पो छ त यहाँ त। लु हेर्नु, देख्नुभयो के साह्रो नि यो। आमामा, एउटा लानुपर्छ कि क्या हो। हेर्नु त साथीहरू, कल क्या यो लुगा सिलाउने मेसिन। बाफ्रे, सजाएको क्या यहाँ पुरानहरू ल्याएर। मान्छेको हबी पनि के के हो नि साथीहरू, हेर्नु त वार पार पो छ त, हेर्नुहोस् त। आया, मान्छेको इच्छा आकाङ्क्षा, डेकोरेसन गर्ने तरिका आफ्नो आफ्नो भिन्न भिन्न हुन त सबैको एउटै भइदियो भनेदेखि त होइन, केले पुऱ्याउनु, अरू कम्पनीहरू सबै फेरि घाटामा गइहाल्नुहुन्छ। मान्छेको फरक फरक इच्छा, फरक फरक चाहना, फरक फरक कलर चोइस त हुनै पर्यो नि होइन र साथीहरू। आया, बिन्दास तरिकाले बसिरहनु भएको छ कोही चाहिँ यहाँनिर, हेर्नुहोस् न है।
पल्टको पैसा चाहिँ सबै मलाई थुपारिदिनु ल। म ढोका खोलिराख्छु अनि मलाई सबै बर्साइदिनु ल बाजे।
So we'll be here until about 2 o'clock this afternoon, and we're raising money and awareness for a wonderful charity called the Dragonfly Cancer Trust, who are looking after poorly teenagers and young adults who might be having their very last Christmas and very, very sad indeed. So if you've got any money that you're able to donate today, that would be very much appreciated. We've got Natalie from the charity and her son and daughter today will come along too. So we're going to carry on with a traditional Christmas song that usually was a Ukrainian folk song. This is a beautiful song called Carol of the Bells.
कस्तो राम्रो देखेको। आमा, कस्तो मजाले गीत पनि गाउँदै हुनुहुन्छ, हेर्नुहोस् न यहाँनिर है।
Term, and we have 3 terms a year. So every year we build our repertoire, and we've learned 9 or 10 even new songs over the last year. We're going to do one of our latest songs now. It's a song that was a hit for Aerosmith. We're living up to our name, Rock Choir, for this one. We've not brought the band banners though today. This song's a beautiful rock ballad called I Don't Want to Miss a Thing. It's for Alan.
अब घरिघरिसम्म बसेर भएन साथीहरू, म चाहिँ मेरो इन्ट्रान्सबाट निस्केर जाँदैछु। यहाँ चाहिँ यस्तो यस्तो पो हुनुहुन्छ त, हेर्नुहोस् न। पानी पर्दै थियो अघि आउँदा, अहिले त कस्तो घाम पो लागिरहेको रहेछ क्या। यता चाहिँ भने क्रिसमस ट्री छ है यहाँनिर, ए देख्न सक्नुहुन्छ होइन। म चाहिँ चुइगम कचाउँ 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 खाँदैछु कि कस्तो नराम्रो देखिरहेको होला है छ। म पनि कस्तो बुद्धु मान्छे छु नि त, कस्तो घाम पो लागिरहेको रहेछ क्या अहिले त। हेर्नु न, पुड्के भाँडाहरूमा मान्छेहरू आउने जाने क्रम यहाँ चाहिँ होइन। अनि यहाँको चाहिँ यस्तो छ कार पार्कहरू चाहिँ यहाँ चाहिँ यस्तो छ, हेर्नुहोस् न साथीहरू होइन। यहाँको कार पार्कहरू चाहिँ यस्तो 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 हुन्छ। सरर घर फर्किँदैछु साथीहरू होइन।
साथीहरू, म त एक फन्को घुमेर पनि आइसकेँ। आया, थाकेँ पनि क्या, मेरो झोला पनि बिसाएको छुइनँ, थाकेँ पनि। आया आया आया। ल, हजुरहरूलाई मैले यसो घुमेको भिडियो चट्ट लगाइदिन्छु, के कस्तो लाग्छ, मनपर्छ पर्दैन, मन पर्यो भने हेरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ मैले बिदा हुने बेला भइसक्यो। बिदा हुन चाहन्छु। बाई।